नमस्कार अनि स्वागत अभिवादन कार्यक्रम ओझेलका खबरको सह प्रस्तुति इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले गुल्मीको एउटा सकारात्मक पक्ष उठान गर्दैछौँ। जिल्लाको रिडी रुद्रवेणी वामी टक्सार सडक खुलेको झन्डै 40 वर्षपछि पिच हुने कार्य अन्तिम चरणमा पुगेको छ। बुटोल पाल्पा हुँदै गुल्मीको रिडी रुद्रवेणी वामी टक्सार हुँदै बागलुङको मध्यपहाडी लोकमार्गमा जोडिने र देशकै प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ र नेपालकै पहिलो शिखर आरक्षण ढोरपाटन र उता रुकुम रोल्पासम्मको यात्रा गरिने महत्त्वपूर्ण सडकको गुल्मी खण्डको अधिकांश सडक पिच भएसँगै बुटोल लगायतका स्थानबाट आन्तरिक र बाह्य पर्यटक बढ्न थालेका छन्। त्यसबाट उत्साहित रुरु क्षेत्र गाउँपालिका, सत्यवती गाउँपालिका, चन्द्रकोट गाउँपालिका र मुसिकोट नगरपालिकाले पर्यटकीय विकासमा विभिन्न कार्यक्रमहरू अगाडि सारेका छन्। त्यसमध्ये मुसिकोट नगरपालिकाले ड्रिम प्रोजेक्टका रूपमा अगाडि सारेको गुरु योजनाका बारेमा त्यहाँका मेयर जिवलाल खरेल जीवनसँग कुराकानी गरेका छौँ।
बुर्तिबाङ हुँदै ढोरपाटन जाने नेपालको एकमात्र शिकार आरक्षण केन्द्र ढोरपाटन, ठुलो चाहिँ नेपाल भारतका हिन्दूहरूका बीचमा अत्यन्तै चर्चित पूज्य धाम मुक्तिनाथ धाम, त्यसपछि मुक्तिनाथ धामको बाटोमा पर्ने कागबेनी, गलेश्वर, त्यसपछि हाम्रो पर्वतका बन्जी जम्प गर्ने क्षेत्रहरू, कालिका, बागलुङ कालिका मन्दिर, पञ्चकोट समेतका लागि यो ट्रान्जिट पोइन्ट, त्यहाँ जाने तीर्थयात्रीहरूलाई पनि ढोरपाटनदेखि मुक्तिनाथसम्मका यस बीचमा त्यहाँसम्मको गन्तव्य बनाएर तीर्थ गर्ने तीर्थयात्रीहरूलाई पनि यो ट्रान्जिट पोइन्ट बसोबासको लायक ठाउँ, विश्राम गर्ने ठाउँ भए हुनाले मुसिकोट नगरपालिकाको र मुसिकोट नगरपालिकाका मुख्य मुख्य स्थलहरूको ठुलो महत्त्व छ।
झन्डै 30-40 वर्षपछि मोटर बाटो पिच भएको छ, थप सुविधा प्रदान भइरहेछ। मानिसहरू बुटोलका पाल्पाका मान्छेहरू तत्कालै सजिलै आउन सक्ने भए, कार चढेर आउन सक्ने भए। पछिल्लो एउटा यहाँको दृश्यले के देखाउँछ भने वामी हिजोको व्यापारिक केन्द्र पुनः नयाँ भएर उत्रिँदैछ भन्ने कुराको यहाँको बसोबास पक्की घर बन्न थाले। विशेष पलायन भइरहेको थियो नि हिजो, त्यसले गर्दा यो सम्भावना एकदम राम्रो प्रचुर बढेको छ। तर यत्नैसिमबाट तपाईँको हामी बागलुङ क्रस गऱ्यौँ भने अब त्यहाँ अर्कै खालको तपाईँको त्यो पोखराको झल्को दिने खालको रिसोर्टहरू निर्माण हुने, माछाको व्याप्त व्यापार हुने, मान्छे माछा खानको लागि आइरहेछ। कुनै एउटा त्यस्तै एउटा आकर्षित गर्ने खालको जस्तो तपाईँको सुवारा मात्रै जान्छ, लोकल कुखुरा ढिँडो खानको लागि जान्छ, त्यस्तै कुनै यस्तो अलिक निजी क्षेत्रलाई अलिकति त्यस्तो गराउन पाए कस्तो हुन्थ्यो? रिसोर्टहरू सञ्चालन गर्ने एउटा चाहिँ बस्नको लागि आनन्द रिभर साइडमा त्यतापट्टि गए मान्छे त आउँदो रहेछ नि आखिर त।
तपाईँले भनेको सम्भावना बेसरी छ हाम्रोमा। बागलुङमा हुने यहाँ नहुने भन्ने पनि केही छैन। यहाँ झन् राम्रो नदी छ, नदी किनारमा रिसोर्ट खोल्ने र अलि राम्रो बालबच्चाहरू, युवा युवतीहरू, वृद्ध वृद्धाहरू, सबै उमेर समूहका व्यक्तिहरू जाने, घुम्ने, रमाउने, खाने पिउने खालका ठाउँहरू बनाउन सकिन्छ र तिनीहरू चल्न सक्छन्। त्यस्तो खालको रिसोर्ट खोलेदेखि चल्ने सम्भावना छ। हामीले त्यसको लागि प्रचार प्रसार गर्नुपर्ने हुन्छ। निजी छ तर त्यता लाग्ला पनि, पहिले बाटोघाटोको असुविधा भयो हुनाले, ढुवानीको असुविधा भयो हुनाले, ढुवानी महँगो पर्ने हुनाले, आफूलाई सहरबाट तराईतिरबाट आवत जावतमा गाह्रो भयो हुनाले उहाँहरूले नगर्नु भएको होला। अब हाम्रो बाटोको स्तर धेरै राम्रो भएपछि अबको सम्भावना त्यो छ प्रेमजी। मेरो विचारमा अब उहाँहरू त्यसरी लगानी गर्नेतिर थुप्रै आउनुहुन्छ, लाग्नुहुन्छ भन्ने मलाई विश्वास छ। हामीले उहाँहरू नआउँदासम्म हाम्रो कार्यक्रम पनि मुसिकोट नगरपालिकाको पनि आगामी वर्षको कार्यक्रममा हामीले होटल म्यानेजमेन्ट कोर्स चाहिँ पढाउनेछौँ। हाम्रो आफ्नै मुसिकोट नगरपालिकाले सञ्चालन गर्ने प्राविधिक शिक्षालयमा होटल म्यानेजमेन्ट कोर्स पढाउने, त्यसमा राम्रो खालको किचन, राम्रो खालको कस्टमर सर्भिस, राम्रो खालको गेस्ट हाउस, सबै खालको उहाँहरू विद्यार्थीहरूका लागि प्र्याक्टिस गर्ने ठाउँ पनि हुने र हाम्रा अतिथिहरूलाई आउने, बस्ने, खाने पनि राम्रो सुविधाजनक ठाउँ बन्ने गरी अलि मल्टिपर्पोज खालको र व्यावसायिक प्राविधिक जनशक्ति पनि उत्पादन हुने, स्वदेशमा विदेशमा लगानी गर्नका निम्ति रोजगारी प्राप्त गर्नका निम्ति पनि उपयुक्त हुने त्यस्तो खालको कोर्स अध्ययन गराउने गरी हाम्रो प्लान पनि छ। आगामी वर्षदेखि तपाईँको चिन्ता, तपाईँको चासो सम्बोधन हुने गरी निजी क्षेत्रबाट पनि सरकारी स्तरबाट पनि काम अगाडि बढ्नेछ।
तपाईँहरूको अत्यन्तै सम्भावना नागबेली छ जो दोभान छल्दीपना निस्ते संयुक्त भएर आएको तीन पालिका इस्मा, मुसिकोट र रेसुङ्गा नगरपालिकाको त्यसलाई ड्याम बनाएर एउटा विद्युत उत्पादन हुने अत्यन्तै सुन्दर पर्यटकीय स्थल, पोखराको झल्को दिने एउटा त्यो जलाशययुक्त हुने सम्भावना प्रचुर भनेर धेरैले भनेका छन्। यहाँहरूले सोच्नु भएको छ, यसबारे कुरा अगाडि बढाउनु भएको छ?
त्यही सोचेर हामीले जल पर्यटन केन्द्रित पर्यटकीय गुरु योजना जुन निर्माण गर्ने भनेर मैले तपाईँलाई भने, त्यो त्यसैलाई फोकस गरेर अरू अरू कुरालाई पनि त्यसैमा इन्टिग्रेट गर्ने गरी हामीले अगाडि बढाएको हो।
ए त्यो पनि
त्यो त हाम्रो फोकस पनि छ।
ल हस्। अब रेसुङ्गा पछि सम्भवतः यो सालिमे दह निकै प्रसिद्ध हो, तपोभूमि हो, त्यहाँ मोटर बाटो आदि इत्यादि सुविधा, त्यहाँको अहिले पछिल्लो चरणको विकास के भइरहेछ? हामी जमानामा पनि पुग्यौँ एक दशक अघि पनि के भइरहेछ त्यहाँ?
सालिमेमा मुसिकोट नगरपालिकाको योजनामा थुप्रै कामहरू भइरहेका छन्, पहिले पनि भए, अहिले पनि लगातार भइरहेका छन्। त्यसमा स्थानीय सरकारको, प्रदेश सरकारको, निजी क्षेत्रको, अरू प्रदेश सरकारकै भनौँ वन उद्योग वन पर्यावरण सम्बन्धी पर्यटन मन्त्रालयको समेत संलग्नतामा धेरैतिरबाट कार्यक्रमहरू आएका छन्। वनको तर्फबाट पोखरी बनाउने काम, पर्यटनको तर्फबाट पदमार्ग बनाउने काम, नगरपालिकाको तर्फबाट त्यहाँ चाहिँ आश्रममा अतिथि गृह बनाउने, पोखरी निर्माण गर्ने, त्यसपछि उहाँहरूका लागि टहरो निर्माण गर्ने त्यस्ता कामहरू, खानेपानीको टङ्की निर्माण गर्ने कामहरू भएका छन्। निजी क्षेत्रबाट पनि खानेपानीको टङ्की निर्माण गर्ने, त्यसपछि त्यहाँ बस्ने गुरु ब्रह्मचारी सन्यासीहरूको सेवाका निम्ति विभिन्न खालका संरचना बनाउने त्यसरी काम भएका छन्। निजी क्षेत्रदेखि लिएर स्थानीय र प्रदेश सरकारको संलग्नतामा थुप्रै कामहरू भइरहेछन्। यो वर्ष पनि पोखरी निर्माणको काम हुँदैछ। सालिमे दह भनेपछि यसै पनि पहिले पोखरी दह ताल भएको ठाउँ भन्ने बुझिन्छ। अहिले त्यो पानी कतै पनि नअडिने भएपछि अब हामीले पोखरी बनाएर त्यहाँ पानी अडिने गरी संरचना बनाउनुपर्छ भनेर लागेका छौँ। अरू अरू किसिमले पनि लगातार सालिमेमा कामहरू हुने गरी काम भइरहेका छन्। हाम्रो प्राथमिकतामा पर्छ। अहिले पनि सालिमे पदमार्ग निर्माण भन्ने हाम्रो योजनामा छ। त्यो प्रदेशमा र सङ्घमा हामीले माग पनि पेस गरेका छौँ।
जल पर्यटन भन्नुभयो यहाँले, जल पर्यटन विगतमा
हजुर, अब हाम्रो प्रेमजी, हाम्रो मुसिकोट जल सम्पदामा सम्पन्न नै छ। हाम्रो अब बडिगाड नदी जुन बागलुङ हुँदै आउँछ बुर्तिङमाङतिरबाट, यो चाहिँ अहिले यहाँ रुद्रावती नदी भनेर पनि चिनिन्छ। रुद्रवेणीमा गएर यो रुद्रावती नदी रुद्रवेणीमा कालीगण्डकीमा मिल्ने ठुलो चाहिँ तीर्थ गङ्गाजीका रूपमा यहाँका जनताहरूले परापूर्वकालदेखि मान्दै आएको रुद्रगङ्गामा नुहाउने भन्ने यस्तो चाहिँ पवित्र नदी छ, ठुलै नदी छ, कञ्चन नदी छ र हाम्रो नगरपालिकाको बिचबाट बग्छ। वारिपारी दुइटैलाई काखमा राखेर अथवा छेउमा राखेर बग्ने कञ्चन रुद्रावती नदी बडीघाट छ। अनि दरम खोला बडीघाटमै मिसिने दरम खोला छ भने निस्ती छल्दी, निस्ती खोला पनि छल्दी बनेर बडीघाटमै मिसिन्छ। यसरी तिनतिरबाट नदी नाला खोलाहरूले यो चाहिँ घेरिएको छ। बिचमा बडीघाटले चिर्छ, तिनैतिर नदी छन् भने अरू त कैयौँ ठाडा खोलाहरू, बाह्रमासे सदाबहार खोलाहरू, मूलहरू, झरनाहरू थुप्रै छन्। त्यसले गर्दा जल सम्पदाको उपयोगमा ध्यान दिनुपर्छ भन्ने कुरो हाम्रो छ। त्यही भएर जल पर्यटनलाई केन्द्रमा राखेर मुसिकोटको पर्यटकीय गुरु योजना निर्माण गर्ने चरणमा हामी छौँ। पर्यटकीय गुरु योजना निर्माण गर्दाखेरि नगरपालिकाको स्रोत साधन अलि धेरै लाग्ने भएपछि हामीले अहिले प्रदेशमा र सङ्घमा पनि एप्लाई गरेका छौँ। प्रदेशले सहयोग गर्ने आश्वासन पाइएको छ। हामीले पर्यटकीय गुरु योजना खास गरेर जल सम्पदालाई, जलविहार, त्यसमा र्याफ्टिङ, त्यसमा फिसिङ, जलाशय निर्माणदेखि लिएर अरू वाटर पार्कहरू निर्माण गर्ने, जलको बहुउपयोग गर्ने गरी हामीले जल विहार, जल पर्यटन केन्द्रित पर्यटकीय गुरु योजना बनाउँदैछौँ, बनाउने हाम्रो प्लान छ अहिले। गत वर्षदेखिको प्लान हो। हाम्रो साधन स्रोत कम भइरहेको हुनाले अहिले परदेशसित मिलेर बनाउँदैछौँ र त्यो बनिसकेपछि जल पर्यटन त हुँदै हुने भयो, सँगसँगै हाम्रो अब मालिका, सुवारा, सालुङ्गे, मुसिकोट दरबार, त्यसपछि छत्रभूमि र वामीको कोट भए, अनि आँपचौरको कफी खेती, हिरागिरी त्यसको फाउन्डर कफी खेती नेपालमा सुरु गर्ने, त्यो कफी खेतीसहितको कृषि पर्यटन, र त्यसपछि यहाँ अरू पनि कृषिको हिसाबले महत्त्वपूर्ण कुराहरू छन्। बाख्रा पालनमा पनि हाम्रो राम्रो सम्भावना भएको ठाउँ हो। मत्स्य पालन त्यही जल पर्यटनको एउटा अङ्ग बन्नेछ र माउरी पालनमा पनि हामी जिल्लामै राम्रो मह उत्पादन हुने पालिकाभित्र पर्छौँ। माउरी पालनबाट मह उत्पादन हुने, यहाँको मह, यहाँको कफी, यहाँको माछाहरू, यहाँका अरू अर्ग्यानिक उत्पादनहरू यहीँ उपयोग गर्ने, यहीँ उपभोग गर्ने र बाहिर पनि पठाउने व्यापक सम्भावना छ। त्यसले गर्दा मुसिकोट नगरपालिकामा पर्यटकीय विकासको ठुलो सम्भावना छ।
जस्तो यहाँले जलाशयको कुरा गर्नुभयो, र्याफ्टिङको कुरा गर्नुभयो, सम्भवतः पूर्ववर्ती सरकार सोमनाथ सापकोटाज्यूको पालामै यसको चाहिँ र्याफ्टिङको परीक्षण सुरु भयो, माननीय कुकुडा विष्टजी आउनुभयो अनि निकै तामझामका साथ यसको समुद्घाटन पनि गरियो, तर त्यत्तिकै सेलायो, खास के भएको, किन हो यस्तो?
यो खास हाम्रोमा र्याफ्टिङ सफल छ कि छैन त्यो व्यावसायिक हिसाबले, प्राविधिक हिसाबले हाम्रो नदी, हाम्रो पानीको बहाव, त्यसको भल्युम र्याफ्टिङका लागि ठिक छ कि छैन भनेर उहाँहरूले परीक्षण गर्नु त्यो ठिक छ भन्ने कुरा पुष्टि भयो, त्यति बेला सफल भयो। र गत वर्ष भुवाचिदीमा हाम्रै नगरपालिकाको बडिगाडको किनार रुद्रावती नदीको छेउको बजार भुवाचिदीमा पनि त्यहाँको क्लबले आयोजना गरेको आफ्नो कार्यक्रममा मेलामा र्याफ्टिङलाई समावेश गरेको थियो। त्यतिखेर पनि मान्छेहरू रमाए, र्याफ्टिङ सफल नै भयो। र्याफ्टिङ सफल छ, तर 12 महिना र्याफ्टिङ गर्ने खालको यहाँको चाहिँ पानीको भल्युम चाहिँ नपुग्ने, केही केही 3-4 महिना सुक्खा महिना अलि र्याफ्टिङ गर्न लायक पानी नहुने हुनाले एउटा कारण त्यो छ। तर पनि सम्भावना प्रशस्त छ। त्यसका लागि निजी क्षेत्र आकर्षित भएर लगानी गर्नुपर्ने, र्याफ्टिङ गर्ने, रिसोर्टहरू खोल्ने, विभिन्न चाहिँ अब आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरूलाई यहाँ खुसी बनाउने, भुलाउने गरी यहाँका लगानीकर्ताहरू, व्यवसायीहरू, उद्यमीहरू त्यतातिर आकर्षित नहुँदाखेरि हाम्रो समस्या हो। अहिले हाम्रो चुनौती भनेको व्यवसायीहरूलाई, उद्यमीहरूलाई यही यिनी यिनी क्षेत्रमा सम्भाव्य आम्दानीका क्षेत्रहरू, विकासका क्षेत्रहरूमा लगानी भित्र्याउनका लागि आकर्षित गर्नु हाम्रो चुनौती हो। उहाँहरूलाई आकर्षित गर्ने, उहाँहरूलाई अड्याउने तरिकाले हामीले प्लानहरू बनाउँदैछौँ।
गुरुङ समुदायको स्वारामा होमस्टे सदरमुकामबाट पनि नजिक, अत्यन्तै सुन्दर थलो, एक समय जलेर एउटा खतम भएको दजाकोट गाउँ, मगर समुदायको त्यहाँ होमस्टे को चर्चा धेरैचोटि भएको थियो, हजुरहरूले पनि कुरा गर्नुभएको थियो, त्यसबारे सोच्नु भएको छ? निकै सम्भावना छ नि त्यहाँ त सुन्दर थलोमा।
दजाकोट सुवारा, कुर्घाको सुवारापछि दजाकोट र मालारानी दुईटा स्पेसल मगर बस्ती भएको ठाउँमा पनि हामीले चाहिँ होमस्टे चलाउनुपर्छ भन्ने हाम्रो योजना हो। त्यहाँ होमस्टे सञ्चालन गर्नेहरूलाई हामीभन्दा पहिल्यैको नेतृत्वमा बर्दिबास नगरपालिकाको नेतृत्वले पनि दजाकोट र मालारानीमा होमस्टे सञ्चालन गर्ने बनाउनेहरूलाई अनुदान दिने कार्यक्रम ल्याएको थियो। तर त्यहाँ चाहिँ उहाँहरू मोटिभेटेड हुनु भएन, किन हुनु भएन भन्ने पनि प्रश्न छ। ठाउँ राम्रा छन्, सम्भावना राम्रो छ, तर अतिथिहरू, आगन्तुकहरू, भिजिटरहरू त आउनु पर्यो। त्यो अनुसार मान्छेहरू नआइदिएपछि तिनीहरू त्यति हो। स्वारा होमस्टे जति चल्यो त्यहाँ मालिका तीर्थ पनि त्यहीँ भयो, मालिकाबाट माथि गए घुम्न अलि अलि नजिक पनि भयो, त्यो कारणले हुनसक्छ। अब अरू कारण पनि हामीले खोज्न पर्ने हुन्छ, अरू ठाउँमा पनि होमस्टे चलुन् भन्ने हिसाबले।
पूर्ववर्ती सरकारकै पालामा देशभरि विदेशमा रहनुभएका एकदम बौद्धिक लेभलका मानिसहरू पनि आउनुभयो, एकदमै एनआरएन भइसक्नुभएका मान्छेहरू यहाँ तपाईँको जापान, अमेरिका, युरोप कन्ट्री धेरैमा ठाउँमा हुनुहुन्छ।
लगानी सम्मेलनबाट पनि यहाँ आकर्षित गर्नुपर्ने हो। धेरै लगानीकर्ताहरू त मुसिकोटमा साहब सम्भवतः गुल्मी जिल्लाको मुसिकोटमा भन्दा अन्त छैनन् होला। विदेशमा बस्नेहरूलाई आकर्षित थुप्रै कामहरू गर्नुभएको छ समाजसेवाको क्षेत्रमा, उहाँहरूलाई एकचोटि आकर्षित, उहाँहरूलाई त्यो प्रस्ताव राख्ने कि राख्नु भएको छ कि?
होइन, हामीले प्रस्ताव राखिएको छ। अब त्यतिखेर त्यो लगानी सम्मेलन थिएन, पहिले हामीभन्दा पूर्ववर्ती साथीहरूले नेतृत्वले आयोजना गरेको कार्यक्रम भनेको बौद्धिक स्तरका विभिन्न क्षेत्रका विज्ञहरूलाई जम्मा गरेर सबै क्षेत्रका सुझावहरू सङ्कलन गर्ने, उहाँहरूलाई एकै ठाउँमा राख्ने खालको कार्यक्रम थियो। यहीँकै समृद्धिका लागि लगानीलाई केन्द्रित गरेर आयोजना गरिएको कार्यक्रम त त्यो थिएन, तर लगातार उहाँहरूले पनि समन्वय गर्नु हो, हामीले पनि समन्वय गरिरहेछौँ। हाम्रो तर्फबाट बाहिर बसेकाहरू जो सम्पन्नशाली हुनुहुन्छ, लगानी गर्न सक्ने हुनुहुन्छ, समर्थवान हुनुहुन्छ, त्यस्ताहरूलाई कसरी यहाँ लगानी गर्नलाई प्रेरित गर्ने भन्ने हाम्रो चिन्ता चासोको विषय छ। त्यसका पछाडि कारण चाहिँ हाम्रो राष्ट्रिय हिसाबले पनि लगानीका लागि आकर्षक ठाउँ चाहिँ हाम्रो देशमै पनि कम विदेशका लगानीकर्ताहरू कम आकर्षित भएको देखिन्छ। देशकै लगानीकर्ताहरू, राष्ट्रिय पुँजीपतिहरू पनि, राष्ट्रिय पुँजीको विकास गर्ने राष्ट्रिय स्तरका पुँजीपतिहरू, देशभक्त पुँजीपतिहरू पनि देशव्यापी रूपमै निराश भएको परिवेश छ। दलाल पुँजीवाद, दलाल पुँजीपतिहरू चाहिँ हाबी भएको अवस्था छ। त्यो एउटा राष्ट्रिय कारण पनि हुनसक्छ। हाम्रो स्थानीय कारण पनि एउटा के छ भने हाम्रोमा लगानी गरेर भन्दा उहाँहरू त विदेशमै लगानी गरेर अन्यत्रै लगानी गरेर बढी कमाउन सक्ने, छिटो आम्दानी गर्न सक्ने देखेको हुनाले अब लगानीकर्ताले तुलना गरेर लगानी गर्नुहुन्छ। अन्य ठाउँको लगानीको मार्केट अनि लगानीका कामदारहरूको ग्यारेन्टी सबै हेरेर पनि होला। यहाँभन्दा धेरैले त विदेश बस्नेहरूले विदेशमै लगानी गर्ने, विदेशमै व्यवसाय गरेर थुप्रै कमाउनेहरू हुनुहुन्छ। अब उहाँहरूले त यहाँ भक्तिभावले, देशभक्ति, मातृभूमिप्रतिको प्रेमले लगानी गर्ने हो, कमाइको हिसाबले यहाँभन्दा अन्यत्र बढी कमाइ हुने भाव हुनाले पनि हुनसक्छ। तर पनि हामीले आफ्नो ठाउँको समृद्धिको लागि केही अंश त लगानी गर्नुहोस् भनेर अब अनुरोध गर्नुपर्छ।